नमस्कार, कार्यक्रम गजुरी दर्पणमा हार्दिक स्वागत छ। म शीतल सापकोटा। यो कार्यक्रम गजुरी गाउँपालिकाको सहयोगमा नीलकण्ठ एफएमले उत्पादन गरेको हो। तपाईँ यो कार्यक्रम नीलकण्ठ एफएम 98.5 मेगाहर्जको साथै हाम्रो अनलाइन प्रसारण www.neelkanthafm.com बाट एकैसाथ सुन्न र हेर्न सक्नुहुन्छ। हामीले यस कार्यक्रम मार्फत गजुरी गाउँपालिकामा भइरहेका काम गतिविधि र आगामी योजनाहरूको विषयमा केन्द्रित रहेर छलफल गर्दै आइरहेका छौँ। यसैगरी आज हामी कार्यक्रम गजुरी दर्पण रेकर्ड गर्नको लागि गजुरी गाउँपालिकाको प्रशासकीय अधिकृत राजु अधिकारीको कार्यकक्षमा आइपुगेका छौँ। आज हामी उहाँसँग गजुरी गाउँपालिकामा के कस्तो कामहरू भइराखेको छ, आगामी योजनाहरू के के छन्, यो चालु आर्थिक वर्षमा चाहिँ गजुरी गाउँपालिकाले यहाँका नागरिकहरूले देखिने गरी कस्तो कस्तो खालको विकास निर्माणको काम गरे त कस्तो योजनाहरूलाई प्राथमिकता दिएर गाउँपालिकाले काम गरिराखेको छ भन्ने लगायतको विषयमा कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। सर, यहाँलाई कार्यक्रम गजुरी दर्पणमा हार्दिक स्वागत छ।
हस्, thank you.
गजुरी गाउँपालिकामा चाहिँ यो चालु आर्थिक वर्षमा चाहिँ के कस्तो कामहरू भए बताइदिनुहोस् न।
गजुरी गाउँपालिकामा यो आर्थिक वर्ष 80-81मा अहिले हामी लगभग आर्थिक वर्षको 9 महिना जबमा छौँ। अहिले हामीले चाहिँ नियमित काम कार्यक्रमहरू, बजेटहरू जुन हाम्रो गत गाउँसभाले पारित गरेको थियो त्यो सभाको नियमित बजेटहरू कार्यान्वयनहरू र केही अरू थप कार्यक्रमहरू अघि बढिरहेका छन्। मूलतः यो भित्र चाहिँ वडा स्तरीय कार्यक्रमहरू, अरू केही पालिका स्तरीय कार्यक्रमहरू, सङ्घीय सरकार, बागमती प्रदेश सरकारबाट प्राप्त समपूरक विशेष अनुदान कार्यक्रमहरू चाहिँ अहिले कार्यान्वयनमा रहेका छन्।
हजुर, यहाँ त गजुरी गाउँपालिकाको प्रशासकीय अधिकृत हुनुहुन्छ होइन, यस गाउँपालिकाको विकासलाई चाहिँ कसरी हेरिराख्नु भएको छ?
हजुर, होइन, अब हामीले यो विकास भने चाहिँ एउटा निश्चित यो काम गरेपछि त्यसलाई विकासको प्राप्ति भन्ने कुनै कुरा रहँदैन। यो चाहिँ यो कन्टिन्युस प्रोसेस हो। त्यो हिसाबले यहाँका जनता भूगोलहरू अलिकति डाइभर्सिटी भएको छ। त्यो हिसाबले तल्लो बेल्टमा विकासलाई जेलाई हामीले विकास भनौँला, माथिल्लो बेल्टमा त्यसलाई फेरि त्योभन्दा फरक आवश्यकता छ।
हजुर,
त्यसकारण यो चाहिँ क्षेत्रगत, वडागत र भूगोलगत रूपमा विकासात्मक क्रियाकलापहरूलाई समावेश गरेर अघि बढिरहेछौँ।
गाउँपालिकाले चाहिँ यो चालु आर्थिक वर्षमा चाहिँ कतिवटा योजनाहरू सम्पन्न गर्यो होइन, तपाईँहरूले चाहिँ कस्तो कस्तो खालको योजनाहरूलाई चाहिँ प्राथमिकता दिएर काम गरिराख्नु भएको थियो? साउनदेखिको यो चैतसम्म आइपुग्दाखेरि चाहिँ कतिवटा योजनाहरू सम्पन्न गर्नुभयो र सम्झौता हुन बाँकी रहेका योजनाहरू कति छन्, सम्झौता भएर काम सञ्चालन भइरहेका योजनाहरू कति छन् बताइदिनुहोस् न।
हाम्रो कस्तो छ भने योजनाको ठ्याक्कै सङ्ख्यात्मक रूपमा त मैले पनि शाखाबाटै डाटा माग्नुपर्छ, किन भन्दा हाम्रो वडागत रूपमा हामीले 75 लाख रुपियाँको वडागत सिलिङ, त्यसपछि पालिका स्तरीय बजेट, त्यस पछाडि समपूरक र विशेष अनुदान, सबै काम सङ्ख्यात्मक रूपमा हाम्रो साना ठुला गरी 300 350 भन्दा बढीका योजनाहरू होलान् र त्यो मध्येमा लगभग वडा स्तरीय कार्यक्रमहरू अधिकांश अन्तिम अन्तिम अवस्थामा पुगिसकेका छन्।
हजुर
र जुन यो विशेष गरी ठुला ठेक्काहरू जो अब हाम्रो पहिला टाइममा ठेक्का व्यवस्थापन नहुँदाखेरि बजेट फ्रिजसम्म भएको घटना हामीसँग थियो भने यो वर्ष चाहिँ ठुला ठेक्काहरू सबै हामीले साउन भदौमै ठेक्का खोलेर कतिपय ठेक्का त 80-85% प्लसमा छ भने अब सबैभन्दा पछि खोलेको ठेक्का पनि लगभग लगभग 30-35% प्रगतिमा पुगिसकेका छ। त्यो हिसाबले समग्र रूपमा योजना बाटो चाहिँ व्यवस्थापन बाटो हाम्रो अपेक्षितै छ।
हजुर, योजनाहरूको काम गरिराख्दाखेरि चाहिँ तपाईँहरूले विभिन्न शीर्षकमा योजना छुट्याइराख्दाखेरि चाहिँ यो चालु आर्थिक वर्षमा चाहिँ टुक्रे योजनालाई चाहिँ कतिको प्राथमिकता दिनुभयो?
हजुर,
जुन हुन्छ नि दिगो हुने खालको योजनालाई चाहिँ ओझेलमा पारिराखेको अवस्था छ, टुक्रे योजनाले गर्दाखेरि कतै दिगो विकासमा बाधा पुगिराखेको हो कि जस्तो पनि देखिन्छ, के छ बताइदिनुहोस् न।
होइन, सैद्धान्तिक रूपमा तपाईँले राख्नु भएको कुरा ठिक हो। टुक्री योजनामा बजेट एलोकेट बढी हुँदाखेरि अपेक्षित रूपमा देखिने अथवा महसुस हुने गरी कामहरू कम हुन्छन् भन्ने कुरामा कार्यालय पनि सहमत छ। तर कस्तो हुँदो रहेछ भने भूगोलको आवश्यकता काहीँ कसैलाई चाहिँ एउटा सानो 50,000 रुपियाँ दिएर एउटा चाहिँ समुदायले पानी खाइरहेको कुवा मर्मत गर्नुपर्ने हुन्छ, कहाँ सानो एउटा थोरै बजेटको एउटा सिँढी बाटो बनाउनु पर्ने हुन्छ। त्यो हाम्रो आँखाबाट हेर्दा त्यो टुक्रे योजना हो, तर फेरि स्थानीय रूपमा हेर्दाखेरि त्यो अत्यावश्यक छ।
हजुर
त्यो हिसाबले हामीले गाउँपालिकाले हाम्रा प्रतिनिधिज्यूहरूले चाहिँ सैद्धान्तिक रूपमा चाहिँ सकभर टुक्रे योजना कम गर्ने, तर त्यो भन्दैमा फेरि अत्यावश्यक आवश्यकताहरूलाई चाहिँ मिनिमाइज गरेर जानु हुँदैन, त्यसलाई पनि सम्बोधन गर्ने गरी हामीले दुई प्रकारको एउटा टुक्रे चाहिँ योजनाहरू वडा तहबाट, त्यो पनि ठुला योजना सहित, र अनि पालिका स्तरबाट गर्नेलाई चाहिँ हामी ठुला योजनाहरू मात्रै भनेर प्रस्ताव गरेका थियौँ।
हजुर आगामी आर्थिक वर्षमा चाहिँ यो टुक्रे योजनालाई चाहिँ कतिको समेट्ने सोचमा हुनुहुन्छ?
होइन, हामीले टोक्री योजनालाई त हाम्रा प्रतिनिधिज्यूहरू मार्फत नै उहाँहरूले पनि प्रतिबद्धता राख्नु भएको छ। यो टोक्री योजनामा बढी पैसा खर्च गर्न पालिकाहरूको सैद्धान्तिक पाटोमा सहमति होइन, तर फेरि त्यस्तै खाले अत्यावश्यक मात्रैमा, अत्यन्तै अत्यावश्यकमा मात्रै कार्यालयले सम्बोधन गर्छ र सकभर चाहिँ ठुला र देखिने गरी एउटा गेम चेन्जर आयोजनाहरूको रूपमा हामी अघि बढ्न खोजिरहेछौँ।
हजुर। त्यसै गरी यो गजुरी गाउँपालिकामा चाहिँ यो चालु आर्थिक वर्षमा चाहिँ होइन यहाँका नागरिकहरूले देखिने खालको र महसुस गर्ने खालको चाहिँ के कस्तो कामहरू गर्नुभयो त?
अब हेर्नुहोस्, कतिपय कामहरू भने चाहिँ पाइपलाइनमा हुन्छन्, तत्काल त्यसको महसुस गर्न सकिन्न, बीजारोपण हुने कुराहरू हो।
हजुर।
र हामीले केही फरक कार्यक्रमहरू जनताले महसुस गर्न सक्ने गरी पनि हाम्रा प्रतिनिधिज्यूहरूले प्रस्ताव गर्नुभएको छ। जस्तो कि हामीले यो एक वर्षको पिरियडमा सब वाहन सेवा सुरु गऱ्यौँ, त्यसपछि गएर दमकल खरिद प्रक्रिया अब हाम्रो सम्झौता भइसकेको छ। त्यसमा चाहिँ हामीले तिनवटा पालिका बेनीघाट, रोराङ, सिद्धालेक र हामी यो पालिकाबाट संयुक्त रूपमा यो चाहिँ खरिद प्रक्रिया र त्यसको व्यवस्थापन गर्ने गरी सम्झौता भएर हामी लगभग अब 1-1.5 महिनामा चाहिँ मिसिन यहाँ आइपुग्दैछ। अर्को अब हामीले चाहिँ बागमती प्रदेश सरकारसँग फेरि यो तिनवटै पालिकाको जोइन्ट भेन्चरमा प्राङ्गारिक मल कारखाना स्थापना गर्ने गरी आशय पत्र पेश गरेका छौँ। त्यस्तै गरी राजमार्ग क्षेत्रमा अस्ति भर्खर पनि बस एक्सिडेन्ट भयो, यहाँ थाहा पाइहाल्नु भएको छ।
हजुर।
त्यसलाई सम्बोधन गर्न लागि हामीले जिल्लामा सिडिओ साहब सहितको एउटा बैठक बसालेर इच्छा कामना, बेनीघाट, सिद्धलेक, गजुरी र गल्छी पाँचवटा पालिकाका अध्यक्षज्यू, उपाध्यक्षज्यूहरू, स्टेक होल्डरहरू सबै हामी बसेर यहाँनिर चाहिँ एउटा हस्पिटल यो राजमार्गमा जहाँसुकै भए पनि एउटा हस्पिटल स्थापना गर्ने कुरा गरेका छौँ।
हजुर।
गजुरी गाउँपालिकाकै यो 1 नम्बर चालिसे भन्ने ठाउँमा यहाँ चाहिँ 15 शैय्याको अस्पताल स्थापना गर्न लागि अब हाम्रो फाइल वन मन्त्रालयमा गएर अड्केर बसेको छ, त्यहाँ पनि हामी काम गरिरहेछौँ। फोहोर मैला व्यवस्थापन स्थानीय सरकारको सबैभन्दा ठुलो च्यालेन्ज हो। त्यसको लागि हामीले यो वर्ष चाहिँ जग्गा खरिद, जुन मन्त्री परिषदले दिएको सहमति अनुसार जग्गा खरिद गरेर त्यहाँ चाहिँ टिपिआर प्रोसेसहरू अगाडि बढिसकेको छ। अब केही महिनामै हाम्रो चाहिँ त्यसलाई चाहिँ फोहोर थोपार्ने मात्रै होइन, त्यसलाई चाहिँ सरसफाइ केन्द्र केही रूपमा विकास गर्ने, शहीद पार्क स्थापना गर्ने भन्ने किसिमले धेरैवटा अलिकति फरक नियमित कार्यक्रमभन्दा केही फरक कार्यक्रम पनि हामीले प्रस्ताव गरेका छौँ।
हजुर। त्यसै गरी यहाँले अघि पनि भन्नुभयो कि यो राजमार्गलाई व्यवस्थित गर्नको लागि हामीले कार्यक्रमहरू पनि सञ्चालन गरिराखेका छौँ भनिराख्दाखेरि चाहिँ यहाँ गुड्ने सवारी साधनहरू चाहिँ एकदमै तीव्र गतिमा गुडिराखेको देख्न सकिन्छ होइन। त्यसले गर्दाखेरि पैदल यात्रुहरूलाई चाहिँ एकदमै समस्या परिरहेछ। यो विषयमा चाहिँ गाउँपालिकाले ध्यान दिएको छ कि छैन?
हेर्नुहोस्, राजमार्गको सवारी व्यवस्थापन भने गाउँपालिकाको अधिकार क्षेत्र होइन, तैपनि हामीले समन्वयकारी रूपमा हाम्रो जिल्ला ट्राफिक प्रहरी कार्यालय, त्यसपछि सडक विभागको यहाँको हाम्रो अफिस, यो हाम्रो यो नागढुङ्गा मुगलिन सडक आयोजना सबैसँग समन्वय गरेर गाउँपालिकाको कति योगदान रहन सक्छ, के कस्ता कामहरू गर्न सक्छौँ।
हजुर। हजुर।
जस्तै अब हामीले चाहिँ प्रहरीहरूलाई सहयोग गर्ने कुराहरू, हाम्रा चाहिँ स्रोत साधनहरू दिने कुराहरू, सिसिटिभीमा खरिद गर्ने कुराहरूमा हाम्रो ठाउँबाट एउटा गाउँ स्थानीय सरकारले के गर्न सक्छ। तर भलै फेरि यो सवारी व्यवस्थापन भने हाम्रो एकल अधिकार र हाम्रो मात्रै अधिकार विषय पनि होइन र हाम्रो त क्षमता पनि होइन, तर हामीले जति गर्न पर्ने हो त्यसको लागि चाहिँ हामीले नियमित रूपमा हामी सम्पर्कमा छौँ।
हजुर। समन्वय चाहिँ गरिराख्नु भएको छ।
हजुर हजुर।
त्यसै गरी गजुरी गाउँपालिकालाई चाहिँ समृद्ध गजुरी गाउँपालिका बनाउनको लागि चाहिँ यहाँको कर्मचारी र जनप्रतिनिधि बीचको समन्वय चाहिँ कस्तो छ?
हेर्नुहोस्, यहाँ चाहिँ बाहिर मार्केटमा जे जस्ती कुराहरू भए तापनि स्थानीय तहमा गजुरी गाउँपालिकामा चाहिँ म हार्दिकतापूर्वक भन्छु कि अहिले हाम्रो कर्मचारी, त्यसपछि पदाधिकारी र राजनीतिक दल समेत उहाँहरूसँग हाम्रो र नागरिक समाजसँग असाध्यै राम्रो सम्बन्ध छ।
हजुर।
सामान्य कुराहरू विषयवस्तु सरकार भए हिसाबले केही कुराहरू मार्केटमा आउनु उठ्नु त स्वाभाविकै हो, तर समग्रमा यो केवल पदाधिकारी र कर्मचारी मात्रै भन्दा पनि नागरिक समाज र राजनीतिक दलहरू समेतको चाहिँ हाम्रो यो सहभागितामूलक हाम्रो प्रणाली चाहिँ यहाँ असाध्यै राम्रो छ।
हजुर।
गाउँपालिकामा चाहिँ कुन कुन शाखाबाट के के सेवाहरू प्रदान गरिराख्नु भएको छ तपाईँहरूले?
हामी यहाँ नियमित शाखा, हाम्रो नियमित सेवाहरू वार्षिक कार्यक्रममा स्वास्थ्य शाखाले, शिक्षाले, आयुर्वेद शाखाले, त्यसपछि हाम्रो प्रधानमन्त्री रोजगार कार्यक्रम योजना शाखाबाट गर्ने नियमित कार्यक्रमहरू स्थानीय सरकारको दायित्वभित्र पर्ने।
हजुर।
फेरि अब कतिपय कामहरू स्थानीय सरकारको आफ्नो हुन्छन् भने कतिपय कार्यक्रमहरू चाहिँ सङ्घ र प्रदेश सरकारबाट चाहिँ हस्तान्तरित भएर आएका कार्यक्रमहरू हुन्छन्। त्यो नियमित कार्यक्रमहरू हाम्रो भइरहेछ।
जुन नेपाल सरकारको नीति अनुसार स्थानीय तहले चाहिँ सार्वजनिक सुनाइ चाहिँ 6-6 महिनामा गर्नुपर्छ होइन, तपाईँहरूले गरिराख्नु भएको छ?
हजुर हजुर। अनि यो बिचमा हाम्रो सार्वजनिक सुनवाई हामीले पनि त्यो महसुस गरेका छ, हामी राख्न सकेका छैनौँ।
हजुर।
बिचमा अरू अरू कार्यक्रमहरूमा पनि व्यस्तता भयो, बिचमा ठ्याक्कै 6 महिना पुग्दाखेरि हामी पनि बाहिर थियौँ। तर हामीले त्यो महसुस अलिकति नियमित रूपमा अझै सकिन्छ भने त्योभन्दा पनि छिटो गर्ने हिसाबले गरिरहेछौँ। यो चाहिँ अलिकति ल्याकिङ भएको कुरा हामी स्वीकार्छौँ र छिट्टै अब हामी यो वर्षको सार्वजनिक सुनवाई अघि बढाउँछौँ।
अब छिटै गर्नुहुन्छ।
हजुर।
सार्वजनिक सुनाइमा उठेका सवालहरूलाई चाहिँ कतिको सम्बोधन गर्ने गर्नुहुन्छ?
हेर्नु, सवालको भनेको सवालको सम्बोधन भनेको तत्काल उत्तर मात्रै सम्बोधन होइन, कामबाट गर्ने सम्बोधन चाहिँ विशेष महत्त्व राख्दछ।
हजुर।
त्यस कारणले जुन अघिल्लो वर्षको सार्वजनिक सुनवाईबाट जे कुराहरू, जे फिडब्याक हामीलाई प्राप्त भयो, हामीले हाम्रो क्षेत्रबाट गर्न सक्ने भन्दा पनि अझै थपेर कति गर्न सकिन्छ हामीले गरेकै छौँ। तर त्यो चाहिँ हामीले गऱ्यौँ भन्ने भन्दा पनि अब आम नागरिकले त्यो महसुस गर्ने कुरा हो, यो चाहिँ उहाँहरूको विषय।
यहाँ चाहिँ यस गाउँपालिकाको प्रशासकीय अधिकृत भएर बसिराख्दाखेरि चाहिँ होइन, गाउँपालिकामा जति पनि नागरिकहरू सेवा लिन आइराख्नुहुन्छ उहाँहरूलाई चाहिँ सम्मानपूर्वक सन्तुष्ट रूपमा सेवा प्रदान गर्न सकिरहनु भएको छ?
हजुर। हेर्नुहोस्, त्यसमा चाहिँ मैले दावा गर्ने विषय भन्दा पनि अनुभूति गर्ने विषय हो।
हजुर।
तर हामीले हाम्रो ठाउँ, मलाई चाहिँ अब मैले यहाँ बसेर आफ्नो कर्मचारी प्रमुखको हैसियतले चाहिँ हामी त्यो कुरामा हामी सफल छौँ नै भन्छौँ।
के लाग्छ अहिलेसम्मको अनुभवले के बताउँछ?
तर यहाँहरूले के पनि कुरा बुझिदिनुपर्छ भने हाम्रो जुन कानुनी प्रक्रिया, हाम्रो भुक्तानीका प्रक्रिया अथवा अरू सिफारिसका प्रक्रियाहरू नै त्यो संयन्त्र नै ढिला, अलिकति टाइम कन्ज्युमिङ गर्ने खाले छ।
हजुर। हजुर।
त्यसकारण हामीले कतिपय विषयमा आजको आजै होइन उति नै हेरै सेवा दिन पनि सायद सकेनौँ होला। त्यो चाहिँ हाम्रो इन्टेन्सनल्ली त्यस्तो भए होइन, हाम्रो प्रक्रियागत रूपमा केही कुराहरू समय लाग्न सक्छ।
हजुर।
त्यो चिजलाई चाहिँ हामीले छोड्ने हो भने अरू कुरा चाहिँ हामीले सेवा दिने कुरामा चाहिँ अब महसुस गर्ने ठाउँबाट उहाँहरू हुनुहुन्छ, तपाईँहरूसँगै फिडब्याक आउला। तर हाम्रो ठाउँबाट चाहिँ हामी सकेको गरिरहेको नै छौँ भन्छौँ।
नागरिकहरूको जनअपेक्षा अनुसार काम गरिराख्नु भएको छ।
हामीले अब त्यो हामीले भन्नुभन्दा पनि त्यो यहाँहरू मिडियाका साथीहरूको दाइ बुझाइ हो, त्यो चाहिँ कस्तो छ यहाँहरूले सर्वेक्षण चाहिँ गरिदिनुपर्छ बरु।
हजुर।
हजुर।
त्यसै गरी गाउँपालिकालाई चाहिँ दिगो विकास गर्नको लागि चाहिँ तपाईँको भूमिका चाहिँ के हुन सक्छ?
हेर्नुहोस्, हामीले यहाँबाट स्थानीय तहको बुझिराख्नु भएको छ। यहाँ दुईवटा फरक फरक संरचना हुन्छ, एउटा राजनीतिक संरचना हुन्छ, अर्को प्रशासनिक संरचना हुन्छ।
हजुर।
हामी चाहिँ राजनीतिक संरचना भनेको गाउँ कार्यपालिका र गाउँ सभाले स्वीकृत गरेका र उहाँहरूको इन्ट्रेस्टबाट एउटा व्यक्तिको भन्दा पनि एउटा सामूहिकतामा कार्यपालिकाबाट आउने इन्ट्रेस्टको हामी कार्यान्वयन गर्ने निकाय हौँ। त्यसकारण कतिपय कुराहरू चाहिँ हामीले उहाँहरूको स्पिरिटलाई समातेर हामीले काम गरिरहेछौँ, तर डिसिजन गर्ने ठाउँमा उहाँहरू हुनुहुन्छ।
हजुर।
त्यसकारण सरकारले स्थानीय सरकारको रूपमा पारित भएका नीति कार्यक्रम घोषणापत्रलाई कार्यान्वयन गर्ने हाम्रो दायित्व हो। त्यो कुरामा हामी अघि बढिरहेछौँ।
गाउँपालिकामा चाहिँ गजुरी गाउँपालिकामा चाहिँ माथिल्लो भेगमा चाहिँ चेपाङ बस्तीहरू हुनुहुन्छ होइन, तपाईँहरूले चाहिँ चेपाङ समुदायलाई भनेर केही कार्यक्रमहरू ल्याउनु भएको छ कि छैन?
हजुर हजुर हजुर। चेपाङ समुदाय लक्षित हाम्रो कस्तो हो भने माथिल्लो बेल्टमा तपाईँले भनेको चेपाङ समुदायको बाहुल्यता छ र त्यहाँ केही तामाङ समुदाय पनि माथि त्यतिर छरेर बस्नु भएको छ। त्यो चाहिँ हामीले स्थानीय सरकारले गर्ने पनि गरिरहेछ, प्लस सङ्घ सरकार प्रदेश सरकारको समन्वयमा पनि कामहरू भइरहेको छ। त्यहाँ चाहिँ अब आवश्यकताको आधारमा जिन्सी सामग्री सहयोग राहत वितरणदेखि लिएर अब अहिले सघन सहरी कार्यालय मार्फत चाहिँ त्यहाँ चेपाङ आवास कार्यक्रम पनि भइरहेछ। फेरि प्रदेश सरकारले गाउँपालिकाबाट कार्यान्वयन गर्ने गरी त्यो के अरे चिउरी र चमेरो संरक्षण कार्यक्रम पनि भले त्यो कार्यक्रम प्रदेश सरकारको तर्फबाट आएको हो, तर त्यो समन्वय फेरि गाउँपालिकाले पनि गर्ने हो। त्यो हिसाबले कामहरू भइरहेको छ।
हजुर। गजुरी गाउँपालिकालाई चाहिँ सङ्घ र प्रदेशले चाहिँ कतिको साथ सपोर्ट गरिराख्नु भएको छ? उहाँहरूले चाहिँ कार्यक्रमहरू चाहिँ कतिको दिनुभएको छ?
होइन, यस्तो छ, अब सङ्घीय सरकारले अब अहिले देशैभरिको पालिकाहरूमा एउटा चाहिँ आर्थिक विषयमा चाहिँ अब तपाईँको अब हामीले फेरि त्यो समन्वय र सहयोगलाई चाहिँ पैसासँग मात्रै पनि हेर्नु हुँदैन।
हजुर।
राजमार्ग परेको पालिका भए हिसाबले उहाँहरूले नियम सङ्गत रूपमा हामीलाई हस्तान्तरण गर्नुपर्ने अनुदानहरू प्राप्त भएकै छ। र त्यसपछि विशेष गरी प्रदेश सरकार चाहिँ माननीय मुख्यमन्त्रीज्यू पनि यही पालिका बासिन्दा हुनुभयो भएर उहाँले यो पालिकाको समग्र विकासमा आफ्नो ठाउँबाट काम गरिरहनु भएको हामीले महसुस गरेका छौँ। यसको साथसाथै हाम्रो अन्य मान्यज्यूहरू, त्यसपछि सङ्घीय सरकार नै भयो, त्यस पछाडि प्रदेश सरकार मान्यज्यूहरू, पूर्व मान्यज्यूहरू सबैले सकारात्मक रूपमा नै पालिकालाई हेर्नु भएको छ।
हजुर, त्यसै गरी आगामी आर्थिक वर्षमा चाहिँ यो चालु आर्थिक वर्षमा सञ्चालन भइरहेका योजनाहरूलाई चाहिँ कतिको निरन्तरता दिनुहुन्छ?
अनि ठुला योजनाहरू अधुरा त अब त्यो प्राथमिकतामा परि नै हाल्छन्, त्यो त अब यो सर्वमान्य सिद्धान्त हो, अधुरो गरेर छोड्ने भन्ने कुरा भएन।
हजुर
र अहिले चाहिँ हाम्रो कार्यपालिकाले एउटा सैद्धान्तिक सहमति चाहिँ के चाहिँ भएको छ भने अब यो सडक पूर्वाधारतर्फ भन्दा सडक पूर्वाधारको एक किसिमको ट्र्याक खोलिसकेको छ, ठुला आयोजनाहरू सङ्घ र प्रदेश सरकारले सम्बोधन गरिरहेछ भनेपछि कृषि र शिक्षातर्फ चाहिँ अलिकति बढी जोड दिएर जानुपर्छ, अलिकति देखिने गरी काम चाहिँ त्यो क्षेत्रमा गर्नुपर्छ भन्ने किसिमले अध्यक्षज्यू, उपाध्यक्षज्यू र इभन सिङ्गो कार्यपालिका नै त्यो किसिमको एउटा सैद्धान्तिक सहमतिमा पुगिसकेको छ।
हजुर। गाउँपालिकामा चाहिँ सुशासन कायम गर्नको लागि चाहिँ तपाईँको भूमिका के हुन सक्छ?
हेर्नु, सुशासनको कुरा फेरि त्यही हाम्रो तपाईँहरूपट्टि नै फर्किन्छ।
हजुर
हामीले यहाँ कुर्सीमा बस्नेले सुशासन छ भनेर त्यो सुशासन हुने होइन, त्यो अनुभूति गर्ने कुरा हो।
हजुर।
सुशासनको मापन फेरि ठ्याक्कै यही चिजलाई चाहिँ सुशासन भन्ने भन्ने पनि छैन। तर हामी यहाँ, म मात्रै होइन, जति हामी कर्मचारीहरू छौँ, हामी हाम्रो तर्फबाट प्रतिबद्ध छौँ। काहीँ केही कमी कमजोरीहरू त्यस्तो छ भने हामीलाई फिडब्याकको रूपमा हामी अपेक्षा गर्दछौँ।
त्यसै गरी हामी कार्यक्रमको अन्त्य अन्त्यमा आइसकेका छौँ।
हजुर,
अन्त्यमा मैले सोध्न छुटाएको र यहाँलाई भन्न मन लागेको केही छ भने राख्न सक्नुहुन्छ।
होइन, तपाईँले जुन एउटा आफ्नो सञ्चार साधनको माध्यम मार्फत गजुरी गाउँपालिकाको प्रशासनिक प्रमुख हैसियतले आफ्ना कुराहरू राख्ने अनुभव जुन अवसर दिनुभयो, यहाँहरूलाई आभार व्यक्त गर्दछु। र हामी अघि नै भने हामी कार्यान्वयन तहमा काम गर्ने कुराहरू पाटो हो, हामी त्यसमा प्रतिबद्ध छौँ। कतिपय कुराहरू यदि आम नागरिकलाई अथवा हाम्रो मिडियाका साथीहरूलाई गजुरी गाउँपालिकामा यो चिजहरू गर्न सकेदेखि प्लस पोइन्ट मिल्छ भन्ने त्यस्तो केही लाग्यो भने यहाँहरूबाट हामी सुझावको अपेक्षा पनि राख्दछौँ र हामी सम्बन्धित ठाउँमा कार्यपालिकामा सभामा त्यो विषयवस्तुहरू पुर्याउने प्रतिबद्धता पनि व्यक्त गर्दछौँ।
हुन्छ, यहाँको महत्त्वपूर्ण समय र संवादको लागि धन्यवाद।
हस्, thank you. यहाँहरूलाई पनि यहाँ आएर हाम्रा कुराहरू चाहिँ राख्ने अवसर दिनुभएकोमा यहाँहरू सबैलाई आभार व्यक्त गर्दछु।
हस्।
हस्।
उहाँ हुनुहुन्थ्यो गजुरी गाउँपालिकाको प्रमुख प्रशासकीय अधिकृत राजु अधिकारी। आज हामीले उहाँसँग समग्र गाउँपालिकाले गरेको काम गतिविधिको विषयमा कुराकानी गरिसकेका छौँ। आगामी हप्ता फरक अतिथि र फरक विषयवस्तुको साथमा उपस्थिति हुने नै छु। त्यतिन्जेलसम्मको लागि कार्यक्रम गजुरी दर्पणका सम्पूर्ण टिमसहित म शीतल सापकोटा पनि बिदा हुन्छु। हस्त, धन्यवाद, नमस्कार।